हामीले जुन लिङ्क तपाईहरुलाई सेयर गरेको छौँ त्यो लिङ्कमा एकचोटि जानुहोला। त्यस पछाडि एक्सेल पोइन्ट नेपालको वेबसाइट खुल्छ। वेबसाइटमा तपाईहरुले विभिन्न डिटेलहरू देख्न सक्नुहुन्छ, जसमा सबभन्दा माथिपट्टि यहाँनिर कोर्स कन्टेन्ट र अन्य डिटेलको लागि तल दिएको टाइम र कोर्स नेम हेरी कोर्स कन्टेन्टको बटनमा टच गर्नुहोस् भनिएको छ। केही तल जानुहोला, यहाँनिर अहिले चाहिँ अफर छ, दसैँ अफर, फेस्टिभल अफर भनौँ। केही तलपट्टि गयो भने कहिलेदेखि स्टार्ट हुन्छ, इङ्ग्लिस डेटमा, नेपाली डेटमा, त्यस पछाडि स्टार्ट हुने डेटसँगै टाइम पनि, अनि एक्चुअल फी अनि अहिलेको लागि पे गर्नुपर्ने फी यो हो दसैँ अफर, फेस्टिभल अफरको। र केही तलपट्टि कन्डिसन फर डिस्काउन्ट भनिएको छ, यो तपाईहरुले पढ्नुहोला र यहाँनिर टच गरेर युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र कुनै एउटा भिडियोलाई सेयर गर्नुहोला। सिट सीमित छ, रजिस्टर गरिहाल्नुहोला चाँडै। र हाम्रो अनलाइन क्लासको केही रुलहरू छन्, यो पनि तपाईहरुले पढ्नुहोला। यो सबै तपाईहरुले पढेर मात्रै रजिस्टर गर्नुहोला, चित्त बुझ्यो भने मात्रै रजिस्टर गर्नुहोला। र यदि तपाईहरू रजिस्टर गर्न चाहनुहुन्छ भने चाहिँ रजिस्ट्रेसन लिङ्कमा टच गरी यो फर्म फिल गरिदिनु होला। रजिस्ट्रेसन लिङ्क यसमा टच गरे पनि हुन्छ, यसमा टच गरे पनि हुन्छ। मैले यसमा टच गरेँ, यसमा टच गरिसके पछाडि फर्म ओपन हुन्छ, फर्म खुल्छ। फर्म ओपन भइसके पछाडि यहाँनिर नाम राख्नुहोला, त्यस पछाडि यसलाई टिक लगाउनुहोला र इमेल राख्नुहोला, किनभने क्लास जोइन हुने लिङ्क इमेल मार्फत आउने हुन्छ, इमेलबाट आउँछ। यदि तपाईहरुले रजिस्ट्रेसन गरिसक्नुभयो अथवा गर्दै हुनुहुन्छ भने तपाईहरुलाई जोइन हुने लिङ्क चाहिँ इमेलबाट आउँछ र इमेल हामीले ग्रुपमा पठाउने हुनाले कहिलेकाहीँ स्पाम फोल्डरतिर पनि जान्छ, अल मेलमा गएर अथवा स्पाममा गएर चेक गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर एड्रेस राख्नुहोला, आफ्नो व्हाट्सएप नम्बर राख्नुहोला र यहाँनिर यो नर्मल फीको लागि हो, यो चाहिँ अहिले नर्मल फी छैन। नर्मल फी भएको बेलामा चाहिँ यदि पहिला हामीसँग पढिसक्नु भएको कोही साथीहरूले रेकमेन्ड गर्नुहुन्छ भने चाहिँ उहाँहरूको माध्यमबाट आउनुभयो भने 50% अफ हुन्छ, तर अहिले अफरकोमा चाहिँ हुँदैन। र सिङ्गल क्लास कोही लिन चाहनुहुन्छ भने चाहिँ 30% अफ हुन्छ। यो नर्मल फीमा हो, अफरवाला फीमा चाहिँ होइन। यो यहाँ लेखिएको पनि छ र यदि कोही हुनुहुन्छ भने यहाँ लेख्न सक्नुहुन्छ। प्रोफेसन तपाईहरुको के हो, तपाईहरुको प्रोफेसनको आधारमा हामीले क्लासलाई मोडिफाई गर्न, क्लास कन्टेन्टहरू तयार गर्नको लागि हेल्प हुन्छ। र हामीलाई कसरी तपाईहरुले चिन्नुभयो अथवा कसरी थाहा पाउनुभयो भन्ने कुराहरू र पेमेन्ट गर्नको लागि यहाँनिर क्युआर छँदैछ, क्युआरबाट पे गर्नुहोस् अनि त्यस पछाडि यहाँनिर पे गरिएको जुन स्क्रिनसट छ त्यसलाई अपलोड गरिदिनु होला। तपाईहरुले कति पे गर्नुभयो यहाँ राखेर अनि सबमिट गरिदिनु होला। बस यति गरिसके पछाडि हामीलाई तपाईहरुको डिटेल आउँछ र हामीले तपाईहरुलाई फेरि कन्ट्याक्ट गर्छौँ। र यही कुरा थियो क्लास जोइन हुनको लागि जान्नुपर्ने कुराहरू। र अन्य कोर्सहरू पनि छन्, जस्तै लाइभ क्लास, यो चाहिँ सेड्युल गरेको छैन अहिले। कोर्स कन्टेन्ट यहाँबाट हेर्न सकिन्छ र यसको पनि कोर्स कन्टेन्ट यसमा हेर्न सकिन्छ। यसमा क्लिक गर्ने, त्यस पछाडि यहाँनिर फर्स्ट डेको डेमो क्लास छ, यो हेर्नुहोला। र फी अहिलेको लागि यो भयो। र यहाँनिर रुल्स अनि कन्डिसन फर डिस्काउन्ट अनि यहाँ पनि रजिस्ट्रेसन लिङ्क छ, यसमा टच गर्दाखेरि पनि फर्म खुल्छ। रजिस्ट्रेसन लिङ्क र कोर्सको यहाँनिर तपाईहरुले कन्टेन्ट देख्न सक्नुहुन्छ। पहिलो दिनको रेकर्डेड हो, रेकर्डेड यही यहाँनिर 1 आवरको रेकर्डेड क्लास छ। त्यस पछाडि हामी यहाँदेखि स्टार्ट गर्छौँ, यो लाइभ हुन्छ, यो पनि लाइभ हुन्छ, यिनीहरू लाइभ हुन्छन्। र यहाँनिरको यो टपिक चाहिँ रेकर्डेड प्रोभाइड गरिन्छ र अरू लाइभ हुन्छन्, यो रेकर्डेड हुन्छ, यिनीहरू लाइभ हुन्छन्, यो रेकर्डेड हुन्छ। गर्दाखेरि टोटलमा 22 आवरमा 18 आवर मैले यहाँ लेखिदिएको पनि छु माथिपट्टि। 22 आवरमा 18 our live हुन्छ र 4 आवर चाहिँ रेकर्डेड हुन्छ। त्यस्तै गरेर 18 आवरमा पनि 7 आवरको क्लास वर्क हुन्छ, जसमा तपाईहरुले तपाईहरुको ठाउँमा बसेर क्लास वर्क गर्नुपर्ने हुन्छ। अनि यदि रेगुलर क्लासमा प्रेजेन्ट हुनु भएन भने चाहिँ रेकर्ड प्रोभाइड गरिँदैन, हामीले लाइभ क्लास गर्ने भनेको हो, त्यो कारणले रेकर्ड मात्रै लिने हो भने त्यसको अलग्गै प्याकेज छ, त्यसको लागि इनबक्समा आउनुहोला। र यो चाहिँ लाइभ क्लास जुन हामीले भनेको छौँ यसमा यदि जोइन हुनुहुन्न, इग्नोर गर्नुहुन्छ, मन लागे जोइन हुने, मन नलागे जोइन नहुने, इन्फर्म नगरिकन हराइदिने गर्नुहुन्छ भने चाहिँ हामी तपाईँहरूको जिम्मा लिन सक्दैनौँ, रेकर्डको जिम्मा लिँदैनौँ। हामीले जो रेगुलर हुनुहुन्छ, जसले इन्ट्रेस्ट देखाउनुहुन्छ, उहाँहरूको लागि मात्रै रेकर्ड प्रोभाइड गरिन्छ र कुनै कारणले जोइन हुन मिलेन भने इन्फर्म गर्नुहोस्, रेकर्ड प्रोभाइड गरिन्छ। त्यसमा चाहिँ है, अलिकति इन्फर्म गर्नुपर्ने हुन्छ र इन्ट्रेस्ट देखाउनु पर्ने हुन्छ। आफ्नो खुसी हराउने, आफ्नो खुसी फेरि जोइन हुने, यसरी चाहिँ हुँदैन। तपाईँहरू आफ्नो खुसी गर्नुभयो भने हामी रेकर्डको जिम्मा लिँदैनौँ, रेकर्ड प्रोभाइड गरिने छैन। ओके, यही हो है। तपाईँहरूले सबै डिटेलहरू वेबसाइटमा पाउनुहुन्छ, हेर्नुहोला। त्यस पछाडि ओके लाग्यो भने रजिस्ट्रेसन लिङ्कमा गएर पे गरी फर्म फिल गरिदिनु होला।